बालेनप्रति हाम्रो चाहिँ नेगेटिभ त्यस्तो कसै व्यक्ति उहाँप्रति कुनै त्यस्तो होइन। उहाँ यङ हुनुहुन्छ, यङ चाहिँ नि लिडर हुनुहुन्छ, उहाँले यङहरूको पक्षमा काम गर्नु पर्यो, देशको पक्षमा काम गर्नु पर्यो होइन। विगतका चाहिँ नि नराम्रा कुराहरूलाई चाहिँ हटाएर नयाँ ढङ्गले अगाडि बढ्नु पर्यो। त्यो भए त राम्रो भएन र राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, दोष र चाहिँ नि गुणको आधारमा हिजो बोल्नुभयो उहाँले हो एकदम राम्रो कुरा हो यो, पोजिटिभ
हिजोबाट सक्रियता बढाउनु भएको छ, राष्ट्रका नाममा सम्बोधन गर्नुभयो, राष्ट्रपतिसँग छलफल गर्नुभएको छ, आज पनि शीर्ष नेताहरूसँग छलफल गर्नुभएको छ,
हो, यो चाहिँ सकारात्मक कुरा हो भन्छ। हामी राम्रोलाई त राम्रो भन्नु पऱ्यो नि त। त्यसो अब त्यो कसले के माग्छन्, को भन्छन् भन्ने कुरा त त्यो आफ्नो आफ्नो विचारको कुरा होला होइन, तर म त्यसरी चाहिँ भन्दिनँ, राम्रो कुरा गर्नुपर्छ अगाडि।
तर धेरैले राजीनामा मागिरहेका छन्। तपाईँकै पार्टी संयोजकले पनि केही समय अगाडि चारैतिरबाट घेराबन्दी गरौँ, एक दिनमै सरकार ढाल्न सकिन्छ भनिदिनु भयो।
अब यस्तो हो, परिवर्तन क्रान्ति, त्यही त क्रान्ति भन्ने कुरा, आन्दोलन भन्ने कुरा परिवर्तनका लागि गरियो भने सम्भव हुँदो रहेछ।
हेर्नुहोस् त,
त्यो प्रसङ्गमा उहाँले त्यसरी भन्नुभएको।
अब आम निर्वाचन सम्पन्न भएपछि पहिलोचोटि तपाईँसँग जोडिएको छु, समसामयिक विषयमा कुराकानी गर्छौँ। र सुरुमा त जुन निर्वाचनमा तपाईँको पार्टी नेकपा लगायतका पुराना पार्टीहरूले जसरी लज्जास्पद हार बेहोर्नु पर्यो, त्यो हारलाई चाहिँ कसरी लिनुभएको छ? स्वाभाविक रूपमा लिनुभएको छ कि अनपेक्षित ठान्नु भएको छ कि के गर्नुभएको छ मूल्याङ्कन चाहिँ तपाईँहरूले?
पहिले त सर्वप्रथम त यहाँलाई धन्यवाद छ यो कुरा राख्ने मौका दिनुभएकोमा। अब जहाँसम्म अघिल्लो यो निर्वाचन सम्पन्न भयो, त्यो निर्वाचनमा खास गरी पुराना पार्टीहरूको अङ्कगणितीय हिसाबले तपाईँले भने जस्तै सङ्ख्याको हिसाबले एकदमै निराशाजनक परिणाम आयो। त्यसको पछाडि मलाई के लाग्छ भने दुई तिनवटा कारण। पहिलो कुरा त जनताले लामो समयसम्म जसरी विगतका निर्वाचनहरूमा सरकारहरू बन्ने गिर्ने अनि त्यो खालको स्थिति बनिरहेको थियो, गठबन्धन भइराख्ने भत्किने यो खालको स्थिति जुन थियो, त्यसले गर्दाखेरि पनि मान्छेहरू वाक्क दिक्क भएको अवस्था थियो। अर्को कुरा 5-5 वर्षमा आवधिक निर्वाचन हुन्छ, यसलाई जनताले परिवर्तन खोज्छन्। नेपालको कन्टेन्टमा के भएको छ भने 10-10 वर्षको दौरानमा चेन्ज खोजिरहेको छ कि विगतको इतिहासलाई हेर्ने हो भने एउटै पार्टीले सधैँ कन्टिन्यू त्यो बहुमत ल्याएको अवस्था देखिँदैन।
अहिलेको निर्वाचनमा जुन तीनवटा पुराना पार्टीहरू बढारे नराम्रोसँग, सबैले एक एकचोटि अवसर पाएका थिए।
त्यसकारण अवसर पाएका थिए, अवसरलाई ठिक ढङ्गले चाहिँ नि सदुपयोग गर्न नसक्नु पहिलो कुरा त आन्तरिक कारण नै प्रधान हुन्छ, मैले बुझेको है। अरूलाई कसैलाई दोष दिनुभन्दा पहिला आफू नै आफूलाई चेक गर्नुपर्ने हुन्छ र आफूतिर फर्किनुपर्ने हुन्छ। अब दोस्रो कुरा भनेको अब यस्तो पनि हुन्छ, अब जनताले, मैले भने नि त जनताले अवसर दिए, त्यो अवसर अनुसार त्यो गर्न नसक्नु एउटा कुरा भयो। दोस्रो कुरा अब यो के थियो भने पुराना दलहरूप्रतिको एउटा भाष्य के सिर्जना भइसकेको थियो भने यिनीहरू बुढा भए, अब एक्सपायर भइसके, अब यिनको औचित्य छैन र नयाँ चाहिँ युवाहरू आउनुपर्छ भन्ने जोडतोडका साथ यो उमेर समूह जुन जेनजी समूह थियो त्यसले चाहिँ नयाँ चेन्ज चाहिँ अवश्य खोजिरहेको थियो।
त्यही भाष्यले मात्रै काम गर्यो भन्ने हो, नागरिकहरू आफैले पनि त परिवर्तन चाहेका थिए नि।
अब त्यही भाष्य मात्रै होइन, मैले सुरुमै भने नि त परिवर्तन चाहेर नै त्यो भएको थियो। अब यसको मतलब यो होइन कि त्यसले पनि काम गर्यो, अहिलेको चाहिँ नि टेक्नोलोजीले पनि काम गरेको छ, हेर्नुहोस् होइन।
प्लस त्यो भाष्यले पनि जोडतोडसँग काम गर्यो भन्ने बुझाइ।
यो विविध कुराहरू छन्, दुई तिनवटा कारण छन् अहिलेको कुरा। पहिलो कुरा त आन्तरिक नै हो, आफूमा के कमजोरी थियो, हामीले के गर्न सकेनौँ, किन जनताले हामीलाई मन पराएनन् भनेर नेताहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ, आफूलाई चेक गर्नुपर्ने हुन्छ भन्छु कि म चाहिँ। हामी चाहिँ कसैले फेरि आफ्नो पार्टी मात्रै राम्रो, आफ्नो नेता भन्ने चाहिँ पक्षमा म चाहिँ छैन। त्यस कारण गलतलाई गलत नै भन्नुपर्छ र सहीलाई सही भन्नुपर्छ। दोस्रो कुरा भनेको अब यसो पनि छ, अब यो विविध कारणहरू छन् हेर्नुहोस्, अहिलेको यो टेक्नोलोजीको पनि युज भएको छ, विभिन्न कुराहरू छ, यो शक्ति प्रदर्शनका कुराहरू, यो चाहिँ नि तपाईँको अहिलेको एल्गोरिदमका कुराहरू, यी विविध कारण छन्। त्यस कारणले गर्दाखेरि यसलाई अब यो अङ्कगणितमा हार्ने बित्तिकै सबै सिद्धिसक्यो सक्यो भन्ने कुरा हुँदैन। आफूलाई यो सच्चिने रूपमा लिनुपर्छ भन्छु म चाहिँ। आफूले सच्चिनुपर्छ, किन हामीलाई जनताले मन पराएनन्, किन हाम्रो स्थिति भयो भन्ने कुरा। तर सङ्ख्या फेरि सधैँ एकनास चाहिँ हुँदैन है। सङ्ख्या बहुमत आयो भन्दैमा, अल्पमत भयो भन्दैमा निराश भएर सकिहाल्यो भनेर चाहिँ छोड्ने कुरा र अनि बहुमतको मातमा मातिएर चाहिँ नि अरू केही पनि होइनन्, सबै हामी मात्रै हो भन्ने कुरा त्यो गऱ्यो भने फेरि त्यही विगतका तपाईँले भने जस्तै पुरानो दलको अभिगत बन्छ। त्यसो भएको हुँदाखेरि जनताले जो म्यान्डेट दिएको छ नयाँ दललाई, अब त्यो अनुसार जनअपेक्षा अनुसार जनभावना अनुसार काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले गर्दाखेरि यो 5 वर्षको आवधिक जो संविधानमा उल्लेख गरिएको छ त्यो संविधानमा हुने व्यवस्था अनुरूप जो निर्वाचन चाहिँ नि तपाईँको अहिले जो परिणाम आएको छ निर्वाचन पश्चात यसलाई चाहिँ सदुपयोग गर्नुपर्छ। तर यसले यसो हेर्दाखेरि अहिले हुन त यो हनिमुन पिरियड मात्रै सकिएको छ यो सरकारको है, यसले चाहिँ अब ठिक गतिमा जाओस् भन्ने हाम्रो कामना छ होइन। युवा नेतृत्व
अहिले सरकारका गतिविधिमा पनि आउँछु म। त्योभन्दा अगाडि जस्तो पूर्व प्रधानमन्त्रीहरूमध्ये तपाईँको पार्टी संयोजक प्रचण्डले मात्रै जितेर आउनु भएको छ संसदमा।
हजुर हजुर
पूर्व प्रधानमन्त्रीहरूमध्ये एक्लो व्यक्ति उहाँ निर्वाचन जित्ने होइन, उहाँको व्यक्तित्वले जितेको भन्नुहुन्छ कि जसरी उहाँ ठाउँ खोज्दै रुकुम पुग्नु भएको थियो?
हो हो। यो आफ्नो आफ्नो बुझाइ छ। हेर्नुहोस्, अब ठाउँ खोज्ने र अर्थमा पनि यसलाई बुझ्न सकियो एउटा थरीले। अर्को कुरा के पनि हो भने जस्तो एउटा शीर्ष नेतृत्व भइसकेपछि एउटा सीमित ठाउँमा साँघुरो घेरामा मात्रै सीमित नभएर चाहिँ देशको जुनसुकै स्थानबाट पनि जनतासँग अनुमोदित हुने कुरा र जनताको पक्षमा काम गर्ने भन्ने कुरा चाहिँ त्यो पनि एउटा पोजिटिभली लिनुपर्छ हामीले है।
त्यो त तपाईँहरूले भन्ने कुरा हो नि।
त्यस कारण जो जित्नु भएको छ उहाँको पनि एउटा आफ्नो किसिमको लामो इतिहास छ। देशमा चाहिँ जनयुद्ध पश्चात चाहिँ तपाईँको जो एउटा आमूल परिवर्तन भएको थियो अधिकारको सवालमा है, फेरि यो जो चाहिँ डेभलपमेन्टलाई चाहिँ हामीले धेरै भन्दैनौँ, तर अधिकार प्राप्तिका लागि त वास्तवमा त्यसले चाहिँ गरेको हो नि त। 10 वर्षको जुन भलै त्यसका नेगेटिभ कुराहरू होला नि, त्यहाँ मान्छेहरूले भनिरहेको छन् बार बारमा होइन, त्यसको चाहिँ इतिहास हामीले पढ्न जरुरी छ, खास गरी युवाहरूले बुझ्न जरुरी छ कि अब हावातालमा 17,000 17,000 भनेको छ, वास्तवमा त्यो 17,000 किन मरे, कसले मार्यो होइन, जनयुद्ध पक्षधरबाट कति मान्छे मरे, राज्यले चाहिँ कसरी कतिको कत्लेआम गर्यो, यो कुरा त हामीले अध्ययन गर्नुपर्छ नि। अर्को कुरा भनेको राजनीतिक आन्दोलन कुनै पनि मुभमेन्ट भइसकेपछि युद्धमा मान्छेहरू मारिन्छन्, त्यसमा विभत्स खालका जघन्य खालका अपराध भएकाहरूलाई मानवाधिकारले चाहिँ एउटा कानुनी दायरामा लिएर त्यसको चाहिँ उचित खालको दण्ड गर्नुपर्छ। जस्तो त हामीले पनि बनेको छ नि त होइन, सत्य निरूपण आयोग बनिराखेको छ, धेरै मान्छेहरू त्यसमा पनि पक्रिएका छन्, चाहे त्यो सेनाका अफिसरहरू हुन्, चाहे त्यति बेलाका सुरक्षा निकायका प्रमुख हुन्, चाहे माओवादी कालका कमान्डरहरू नै किन नहुन्, त्यो त त्यो भएको छ नि त। त्यस कारणले यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यो अलावा राज्य र विद्रोही पक्षको भिडन्तको दायरामा दौरानमा मर्ने कुरा र त्यो शहीद हुने कुरा त त्यो मर्ने मान्छेलाई थाहा छ र मार्ने स्वाभाविक हो।
त्यसलाई स्वाभाविक भन्न सकिएला, तर त्यसको उपलब्धि के भन्ने चाहिँ अहम प्रश्न उठेको छ क्या।
उपलब्धि त मैले भने नि त खास गरी अधिकार प्राप्तिको कुरा हो। जस्तो त्यो जनयुद्ध हुनु पूर्व नेपाली जनताको अवस्था, जीवन स्तर, अधिकारको सवालमा केन्द्रसँगको पहुँचको कुरा होइन, कनेक्टिभिटी कति थियो अनि मान्छेहरू कति स्वतन्त्र थिए, फ्रिडम थियो कि थिएन, यो यावत कुराहरू त विगतको इतिहासलाई पल्टाएर हेर्दाखेरि हुन्छ नि त।
जुन धर्मनिरपेक्षता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएको भन्नुहुन्छ तपाईँहरूले, तर यो व्यवस्था नै फेल भइसक्यो, यसको विकल्प खोज्नुपर्छ भन्ने बहस लामो समयदेखि नै चल्दै आएको छ।
राजाकालमा धर्मको अहिले त हामीले देखिरहेका छौँ हो। अब यस्तो छ, खास गरी मुभमेन्ट चाहिँ माओवादी त्यो त यस्तो छ, विकल्प यस्तो हुन्छ। मैले भने नि त नेपालको इतिहासमा 10-10 वर्षमा नेपाली जनताले परिवर्तन खोजेको छ होइन, चाहे त्यो 46 सालको होस्, चाहे त्योभन्दा अगाडिको 36 सालको आन्दोलन कुरा होस्, चाहे त्यसपछि हामीले 52 53 के अरे 52बाट जनयुद्ध हो, त्यसपछि 62 63को कुरा होस् होइन।
यो व्यवस्था असफल भएरै चाहिँ नागरिकहरूले विकल्प खोजेका होलान् नि।
अब यो व्यवस्था यस्तो छ नि त, विकल्प खोजे यो व्यवस्थालाई ठिक अहिलेको जो सरकार बनिराखेको छ नि, यो त व्यवस्था परिवर्तनको कुरा संविधान परिवर्तन भएर बनेको होइन नि। हामीले यो कुरा बुझ्नुपर्छ। के हुन्छ भने राजनैतिक उसमा मुभमेन्ट भइसकेपछि एउटा चाहिँ तपाईँको नयाँ सिस्टममा जान्छ। अहिलेको जस्तो त्यो बेला के थियो, जनयुद्ध हुनुभन्दा पूर्व के थियो, नेपालमा राजतन्त्र थियो होइन, राजतन्त्र थियो, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भन्ने थियो। त्यसपछि जनताको तपाईँले भने जस्तै सङ्घीय गणतन्त्र स्थापना भयो। भले त्यसका नेगेटिभ कुराहरू धेरै छन्, जनताले जो अपेक्षा गरेका थिए त्यो अनुरूप भएन भनेर मैले स्टार्टिङमै भनिसकेँ। तर यसको मतलब यो होइन कि व्यवस्था अहिलेको उसमा त संविधान परिवर्तन भएर नयाँ सरकार बन्या त होइन नि, त्यही संविधान अनुरूप बनेको। तर यसका नेगेटिभ कुराहरूलाई चेन्ज चाहिँ गर्नुपर्छ है। जनताको पक्षमा भएन भने, जनताले सोचेअनुसार उहाँहरूको भावनाअनुसारका काम गर्न सकिएन भने कहाँ बाधा अड्काउ छ त, यसलाई चाहिँ नि खुला गरेर जनताको पक्षमा काम हुने गरी, सुशासनको प्रत्याभूति हुने गरी त्यो सरकारले काम गर्नुपर्छ। तर यो पुरानै संविधान जो 72को संविधानमा जो उल्लेख छ त्यही अनुसार अहिलेको बनेको हो। यो चाहिँ तपाईँको व्यवस्था परिवर्तन हुनु र राजनैतिक परिवर्तनबाट सरकार परिवर्तन हुनु फरक कुरा हो।
जस्तो अब संविधान संशोधनको विषय अहिलेको सरकारले उठाएको छ।
त्यसो भएको हुँदाखेरि हजुर
पुराना पार्टीहरूको केही कुरामा सहमति छ, केही कुरामा विमति जनाएको पनि अवस्था छ होइन, त्यो संशोधनकै चरणमा रहेको अवस्था छ।
हो,
तर अब पार्टी नेतृत्व पनि परिवर्तन हुनुपर्छ, पार्टीहरू पनि संशोधन हुनुपर्छ, फेरिनुपर्छ, चरित्र फेर्नुपर्छ, नीति फेर्नुपर्छ भन्ने पनि जोडतोडका साथ पुराना पार्टीभित्र आवाज उठिरहेको छ।
यो एकदम एकदम हामी
तर तपाईँको पार्टी संयोजक प्रचण्ड चाहिँ कुनै पनि हालतमा पार्टी नछाड्ने पार्टी नेतृत्व नछाड्ने पक्षमा देखिनुहुन्छ?
होइन, यस्तो छ, पार्टी नेतृत्व भन्ने कुरा, पार्टीको प्रमुख हुने कुरा एकाएक रातोरात हुने कुरा पनि होइन।
विभिन्न बहानामा जसरी पनि उहाँ नै नेतृत्वमा बसिराख्ने।
त्यसको चाहिँ त्यसका आफ्नो सिस्टमहरू हुन्छ होइन। त्यसो होइन, नेतृत्वमा बसिराख्नु पनि हुँदैन, नेतृत्व नयाँ नै हुनुपर्छ। तपाईँले भनेअनुसार अहिलेको युग अनुसार सुहाउँदो नेतृत्व स्थापना हुने भनेको कुरा, स्थापित हुने कुरा भनेको विचारबाट हो होइन, सङ्गठनको नेतृत्व गर्ने कुरा। त्यस कारण अहिलेको तपाईँले भने जस्तै सुरुमा अब नयाँ पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको कुरा छ नि, यो पार्टीभित्र पनि उठ्या छ। र हाम्रो के हो भने होइन, अब हुन्छ, अब तपाईँको महाधिवेशन भइसकेपछि नयाँ चेन्ज हुनुपर्छ र हुनुपर्छ भन्ने कुरामा पक्षमा हामी छौँ।
त्यो त भन्ने कुरा मात्रै न हो तपाईँहरूको।
स्वयं उहाँले पनि भनिराख्नु भएको छ कि अब म बस्ने पक्षमा छैन। त्यसो भएको हुँदाखेरि अहिले अब जसरी तपाईँको मर्ज भएर पार्टी नेपाली कम्युनिस्ट पार्टी बनेको छ, अब यसपछि महाधिवेशनपछि त तुरन्तै तपाईँको नयाँ संरचनामा जान्छ नि त होइन। त्यस कारणले गर्दाखेरि नयाँ पुस्तामा जानै पर्छ। यो सधैँ एउटै व्यक्ति भइरह्यो भने त्यसले पनि एउटा राम्रो गर्दैन। त्यस कारणले गर्दाखेरि त्यो नेतृत्व परिवर्तन हुने, युगअनुसार विचारको पनि संश्लेषण गर्ने, त्यसरी अगाडि बढ्यो भने त्यसको लागि हामीले पनि भनेका छौँ युवा पुस्ता अनुसार नयाँ नयाँ ढङ्गले चाहिँ नयाँ नेतृत्व अगाडि बढ्नुपर्छ भन्ने कुरामा कुनै दुई मत छैन, त्यो हुन्छ।
अब नेपाली कम्युनिस्ट पार्टीको संयोजकबाट प्रचण्ड र सहसंयोजकबाट माधव नेपालले विश्राम लिनुहुन्छ।
होइन, उहाँहरूले मेरो चाहिँ यो मेरो कुरा चाहिँ व्यक्तिगत कुरा भन्नुहुन्छ भने उहाँहरूले संरक्षक भएर बस्नुपर्छ र नयाँ यो चाहिँ युवाको उसमा अगाडि बढाउनुपर्छ, नयाँ संरचनामा जानुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता र मेरो कुरा हो। मैले पार्टीभित्र पनि त्यो कुरा राखेँ।
उहाँहरूको विकल्प तयार छ पार्टीभित्र? नेतृत्व गर्न सक्ने क्षमताका नेताहरू छन् पार्टीभित्र?
विकल्प त हुनु, विकल्प नहुने भन्ने कुरा त्यस्तो हुनै सक्दैन नि। विकल्प नहुने भन्ने कुरा कहाँ हुन्छ र? विकल्प त हुन्छ नि होइन, नयाँ अनुसार नयाँ उसमा त जान्छ नि, त्यो कुरा त नहुने कुरै भएन नि। त्यस कारणले गर्दाखेरि नयाँ संरचनामा नयाँ तर विचारसहितको फेरि रूपान्तरण गर्नु, पहिलो कुरा आफैले रूपान्तरण हुनुपर्ने कुरा छ है, आपस गर्नुपर्ने हो एकदम।
पार्टीलाई रूपान्तरण गर्नुपर्ने अवस्था छ, सच्याउनु पर्ने अवस्था छ, नयाँ पार्टीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ।
यो डिजिटल युगमा धेरै कुराहरू छ, त्यो अनुसार प्रतिस्पर्धा आफूलाई गर्न सकेन भने पुरानो ढर्राले, यो परम्परागत शैलीले, त्यही संरचनाले त्यसरी चाहिँ बन्दैन भन्नेमा चाहिँ हामी छौँ है। युवाहरूले नयाँ तरिकाले अब हस्तक्षेप बढाउनुपर्छ, नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मान्यता मेरो चाहिँ छ।
अब फेरि पनि भविष्य छ पुराना पार्टीहरूको जस्तो लाग्छ?
अब यस्तो हो, भविष्य त आफूमा निर्भर हुने कुरा हो। मैले भने नि त, अब जनतालाई गाइडलाइन गर्ने कुरा, जनताको अपेक्षा अनुसार आफूलाई चाहिँ त्यो पार्टीका कार्यक्रमहरू, नीतिहरू, घोषणापत्रहरू लिन सक्यौँ, अहिलेको डिजिटल मार्केटमा आफूलाई प्रतिस्पर्धा गर्न सक्यौँ होइन, त्यो भने चाहिँ टिक्ने कुरा हो। अब त्यही पुरानै परम्परागत शैलीमा पुरानै चाहिँ ढर्रामा गयो भने त्यो बिस्तारै चाहिँ लोप हुने कुरा हो। त्यस कारणले पार्टी नयाँ र कुनै पुरानो भन्ने भन्दा पनि त्यसले बोकेको, अनुसरण गरेको विचार, उसले अवलम्बन गरेको कुरा, पार्टीको नीति सिद्धान्त अनुसार अहिलेको परिस्थिति अनुसार मेल खाने किसिमको छ कि छैन, नयाँ युवाहरूलाई कन्भिन्स गर्ने खालको छ कि छैन, अहिलेको नयाँ डिजिटल युगमा आफूलाई चाहिँ फड्को मार्न सक्ने किसिमको त्यो मेकानिजम छ कि छैन भन्ने कुरा हुन्छ कि। त्यस कारणले नाम पुरानो भयो भन्दैमा नाम भन्ने भन्दा पनि त्यो अनुसार आफूलाई परिमार्जित गर्न सक्यो र अगाडि बढ्न सक्यो भने हुन्छ।
पुराना पार्टीहरूको त नामै बदनाम भएको अवस्था छ क्या, नयाँहरूको होइम चलेको छ, जता पनि नयाँ भन्ने छ हेर्नुहोस् त।
बदनाम ठिक छ, नयाँ हुनु राम्रो हो, नयाँ आउनु त्यही त यो लोकतन्त्रको गणतन्त्रको सुन्दर पक्ष हो नि। धेरै फुलहरू फुल्न दिने, सुन्दर फुलहरूलाई प्रतिस्पर्धा गर्न दिने, एउटै हुने भन्ने होइन नि त होइन। त्यस कारणले गर्दा नयाँ नयाँ आउनु त धेरै राम्रो कुरा हो नि। नयाँ विकल्पसहित नयाँ आउँछ जसले चाहिँ देशलाई ठिक उसमा अगाडि बढाउन सक्छ, गाइड गर्न सक्छ भने त्यो त धेरै राम्रो कुरा हो नि। एउटै भइराख्नुपर्छ भन्ने कुरा पनि होइन। त्यस्तो चाहिँ
तर एमाले, काङ्ग्रेस, माओवादी भन्ने बित्तिकै त अब नागरिकहरूले पत्याउनै गाह्रो पर्ने अवस्था भइसक्यो। फेरि पनि अब निर्वाचन नजिकै छ।
ठिकै छ। अब त्यो त अब नागरिक ठिक छ, निर्वाचनमा आफ्ना तरिकाहरूमा आफ्नो चाहिँ विगतलाई गरेर जालान्, त्यो अब सबैको मैले भन्न सक्दिनँ होइन। हामीले चाहिँ के हो भने मैले अघि पनि भने, नयाँ परिस्थिति अनुसार आफूलाई नयाँ ढङ्गले मोडिफाई गरेर अगाडि बढ्न सक्यौँ भने त्यो चाहिँ नि त्यसको भविष्य हुन्छ र हामी अगाडि बढ्न सक्छौँ। त्यही पुरातन शैलीले चाहिँ गयो भने कसैको पनि भविष्य हुँदैन। त्यो कार्यक्रम राख्नुपर्छ, हामीले पनि त्यही भनिरहेका छौँ। अब अहिलेको नयाँ, खास गरी नयाँ जेनेरेसनसँग टच हुने, हाम्रा साङ्गठनिक संरचनाहरू पनि त्यो लेभलको हुने होइन, डिजिटल मार्केटमा आफूलाई चाहिँ अब्बल कसरी बनाउने, यो कुरालाई चाहिँ हामीले जोड दिन सक्यौँ र त्यो अनुसारको हाम्रो पार्टीको प्रोग्रामहरू अगाडि बढ्न सक्यो भने मात्रै हामी प्रतिस्पर्धा हजुर
निर्वाचनमा जानुभन्दा अगाडि, जनतामा जानुभन्दा अगाडि आफूलाई रूपान्तरित गरेर बदलेर मात्रै जाने अब।
रूपान्तरित गर्नै पर्छ। रूपान्तरित गर्नुको विकल्प नै छैन, रूपान्तरित हुनुपर्छ, आफूबाट सुरु गर्नुपर्छ भन्छु म त होइन। त्यस कारणले गर्दाखेरि एउटै टाँसिरहने, त्यही पुरानै तरिकाले रिपिट भइराख्ने त्यो किसिमको भयो भने त्यसले गति पैदा गर्दैन र जनताले विश्वास पनि गर्दैन। त्यस कारणले गर्दाखेरि नयाँ ढङ्गले जानुपर्छ।
जस्तो अब फेरि पनि कम्युनिस्टहरू ध्रुवीकरणको बहस चलेको छ, खास गरी एमालेसँग पार्टी एकीकरण गर्ने भन्ने हल्लाहरू सर्वत्र बजारमा आएका छन् र अहिले प्रदेश सरकारहरूमा त सत्ता सहकार्यको सहमति पनि भएको छ, सरकार गठनको प्रक्रिया अगाडि बढेको छ प्रदेशहरूमा।
हजुर हजुर हो हजुर।
यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुभएको छ कि नेतृत्वमाथि कुनै असन्तुष्टि प्रश्नहरू छ तपाईँको?
अब यस्तो छ, अब स्वार्थका लागि त मात्रै त मिल्नु हुँदैन मेरो कुरा है। तर अब परिस्थिति अनुसार जस्तो समीकरणको सन्दर्भमा समीकरण राम्रोको लागि गर्न पाइयो है, मिल्न पाइयो, तर के का लागि भन्ने प्रश्न हुन्छ कि होइन। त्यस कारणले जस्तो अब तल सरकार नबन्ने स्थिति नै भयो हो, विगतको चाहिँ नराम्रो, तर त्यो यो भएर जनतामा भयङ्कर उत्साह छ, यसले नयाँ मिलेर खतरा हुन्छ भन्ने चाहिँ म चाहिँ भन्दिनँ है।
विगतमा पनि मिल्नु भएकै हो तपाईँहरू एमालेसँग, नेकपा बनेर 2/3 बहुमत आएकै हो।
किन भन्दा विगतको चाहिँ नि नराम्रो चाहिँ इतिहास छ होइन, नमिठो छ, त्यसबाट हामीले पाठ सिकेनौँ र त्यही तरिकाले गयौँ भने चाहिँ नि त्यो राम्रो हुँदैन।
अबको निर्वाचनपछि त के हो के हो, 6-7 महिने भए पनि सरकारको नेतृत्व गरौँ भन्ने जस्तो मात्रै त देखिएको छ।
तर विगतबाट पाठ सिकेर त्यो भयो भने त सक्यो नि, त्यसको त कामै छैन होइन। तर आफूलाई रूपान्तरित गरेर अगाडि बढ्न सकेन भने त सकिएन। अहिले त दुनियाँले हेरिरहेछ नि होइन, कसैले म ठिक हो भनेर भएन होइन, आफ्नो चाहिँ प्र्याक्टिकल्ली देखाउने हो। स्वार्थ केन्द्रित भएर समीकरण भयो भने त्यसको कुनै अर्थ पनि छैन होइन। ठिक छ, देश निर्माणका लागि हाम्रो पनि विगतको लामो इतिहास छ, त्यो अनुभवलाई हामी प्रयोग गरौँ होइन, अगाडि बढौँ, नयाँ पुस्तासँग हामीले कनेक्टेड हुनुपर्छ भन्ने ढङ्गले आफूलाई चाहिँ समीक्षित गरेर नयाँ ढङ्गले जाने किसिमले त्यो भइरह्यो भने त्यसको लागि स्वागत। मिल्नु राम्रो हो नि, झगडा गर्नु राम्रो होइन नि त होइन, तर त्यहाँ मिल्नुपर्छ भन्ने हो, तर ठिक उद्देश्यका साथ होइन, सही ढङ्गले अगाडि बढ्न सक्यो र ठिक पोजिसनमा अगाडि गयो भने त्यसले राम्रो हुन्छ भन्ने मेरो मान्यता। जहाँसम्म एकताको कुरा छ, एकता त अहिले हुन्छ जस्तो मलाई लाग्दैन। एकता हुनुको लागि विचारमा एकता हुनु पर्यो, सिद्धान्तमा एकता हुनु पर्यो, पार्टीको कार्यक्रम मिल्नु पर्यो होइन। पहिला पनि गरिएको हतारमा गरेको एकता के हुने रहेछ भन्ने कुरा त देखियो नि, तपाईँले भने जस्तै होइन, जनताले पनि बहुमत दिएको थियो त्यो बेला होइन, तर त्यो अनुसारले टिक्न सकेन नि त होइन। त्यस कारण त्यो ढङ्गले भयो भने त्यसले राम्रो परिणाम निस्किँदैन। त्यसैले हतारमा त्यसरी गर्नुभन्दा हामीले बुझेर मात्रै अगाडि बढ्नुपर्छ र एकअर्काप्रति फर्किएर विगतलाई चाहिँ नि हेरेर त्यहाँबाट चाहिँ नि सचिएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सुझाव छ नेताहरूलाई। त्यो स्वार्थ केन्द्रितबाट टाढा रहनुपर्छ, नयाँ चाहिँ पुस्तालाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। पुराना नेताहरूले संरक्षक भएर हुन्छ कि, तर उहाँहरूको अनुभव चाहिँ चाहिन्छ है।
जब दुईटै पार्टीको नेतृत्वमा युवाहरू पुग्छन् त्यसपछि मात्रै एकताको लागि सोच्नुपर्छ भन्ने हो मान्यता चाहिँ।
हो, तब मात्रै नयाँ चेन्ज हुनसक्छ, हुन्छ, त्यो मेरो चाहिँ मान्यता त्यो हो। नयाँ युवाहरूले चाहिँ पहल गर्नु।
जस्तो अब थोरै सरकारको कुराकानी पनि गरौँ।
हजुर
जसरी तपाईँहरूको विकल्पमा झन्डै 2/3 बहुमत लिएर रासोपा आयो, सरकार गठन भएको छ बालेन शाहको नेतृत्वमा, केही सकारात्मक कामहरू भएका छन् भने त्योभन्दा बढी सरकार आलोचित बनिरहेको छ।
हजुर।
यो सरकारका काम कारवाहीहरूलाई कसरी निहालिरहनु भएको छ?
अब सरकारको मैले अघि पनि सायद स्टार्टिङमा भनेको थिएँ होइन, यो हनीमुन पिरियड सकिएको छ, 100 दिन पुरा भएको छ होइन। त्यसबाट नयाँ first impression in the last impression भन्छ नि, यो सरकारले जुन एक खालको मानिसहरूमा यसले भयङ्कर परिवर्तन गर्छ, नयाँ चाहिँ ल्याउँछ भन्ने जो खालको हुटहुटी जुन किसिमको चाहिँ एउटा थियो नि, त्यो किसिमको चाहिँ देखिएन।
यो सरकार कता जाँदैछ, के गर्न खोज्दैछ भन्ने त्यो
हेर्नुहोस्, सरकारको गतिविधि खास गरी अपेक्षाकृत भएन।
अपेक्षा गरे अनुसार सुरुवाती
किन भएन भने जनताको पक्षमा, खास गरी गरिबहरूको पक्षमा यसले राम्रो कुरा गर्न सकेन, राम्रो कार्यक्रमहरू ल्याउन सकेन। चाहे त्यो ट्याक्सको चाहिँ नि दायराको कुरा होस्, करको कुरा हेरौँ हामी अहिले होइन, जो गरी खाने एउटा श्रमजीवी वर्ग छ त्यसको पक्षमा छैन यो। यो नेपालमा धनी मान्छे मात्रै त छैनन् नि, धनाढ्य मात्रैको त यो देश होइन नि। गरिब मान्छे छन्, बिहान खाएर बेलुका के खाउँ भन्ने स्थिति पनि छ भने उहाँहरूको पक्षमा चाहिँ के छ त भन्ने सन्दर्भमा त्यति राम्रो चाहिँ देखिएन। चाहे त्यो सुकुम्बासीको सन्दर्भमा होस्, चाहे चाहिँ त्यो अहिलेको नयाँ ससाना व्यवसायहरूलाई चाहिँ कर लिने कुरा सन्दर्भमा होस् होइन। अब अस्ति तपाईँले समता कर, शिक्षा र स्वास्थ्यको 3% त्यत्रो आलोचना भएपछि लास्टमा ब्याग हुनु पऱ्यो, सरकारले के अरे होइन बदल्नु पऱ्यो, यस्ता यस्ता त्यो धेरै कुराहरू छन्। त्यस कारणले यसले चाहिँ त्यति राम्रो गरिराखेको छैन होइन। तर हाम्रो शुभकामना के छ भने राम्रो गरोस्, किनभने 5 वर्ष उहाँहरूलाई जनताले म्यान्डेट दिएको छ, अझ अझ राम्रो गर्यो भने के उहाँहरूकै लागि राम्रो हुने हो नि त होइन। त्यस कारणले गर्दाखेरि जनता अनुसार जुन ढङ्गले चाहिँ नि दिएको छ बहुमत, कसैले त्यो रोक्नेवाला पनि छैन, नगर भन्ने स्थिति पनि छैन सङ्ख्याको हिसाबले होइन, बहुमत फुल्ली मेजोरिटी छ। त्यस कारणले गर्दाखेरि जनताको पक्षमा काम गर्नुपर्छ भन्ने, गरून् भन्ने शुभकामना हो। तर यसो एक्टिभिटिजहरू हेर्दाखेरि चाहिँ जनताको पक्षमा, बहुसङ्ख्यक चाहिँ गरिबको पक्षमा त्यति राम्रो चाहिँ भएको सङ्केत चाहिँ देखिरहेको छैन, त्यस्तो किसिमको देखिन्छ।
जनअपेक्षा जुन थियो खत्रै हुन्छ नेपाल, कायापलटै हुन्छ, अब त युवाहरू पनि आए, नयाँ पार्टी भन्ने खालको जुन अपेक्षा थियो नागरिकहरूको।
हो, छैन, खतरै हुन्छ हो, त्यस्तो किसिमको छ नयाँ आयो भन्ने किसिमको, तर अनुभवले हुँदो रहेछ हो, त्यो अपेक्षा अनुसार चाहिँ त्यो गतिमा त्यो वेभमा गएको चाहिँ देखिन्न है। तर जानुपर्छ। तर त्यसको लागि के हो त भन्दा नयाँ ढङ्गले चाहिँ नयाँ आउनु ठिक छ, नयाँ पनि आउनुपर्छ, यङ जेनेरेसनले पनि आउनुपर्छ, तर विगतको विगतका अनुभवहरूबाट पनि पाठ सिकेर अनुभवबाट शिक्षा लिएर अगाडि बढ्न सक्यो भने त्यसले चाहिँ एउटा गति पैदा गर्छ। तर चाहिँ त्यस्तो छाँटकाँट चाहिँ देखिँदैन। हाम्रो शुभकामना छ।
तर सरकार असफल भइदियो भने त फेरि पुरानै पार्टीहरूले सरकारको नेतृत्व गर्न पाउँथे, हामीहरू सत्तामा आउन पाउँथ्यौँ भन्ने लोभ पनि कता कता तपाईँहरूमा होला नि।
असफल होइन, यसो हो, असफल भएर पुरानो आउला भन्ने पनि छैन, त्यस्तो चाहिँ छैन। त्यो तिनीहरू असफल हुन् भन्नु भनेको त के हो भने देश झन् द्वन्द्वतिर धकेल्नु होइन, धकेलिनु, अशान्ति हुनु, त्यो त राम्रो कुरा होइन नि। एउटा कुनै पार्टी, एउटा अमुक व्यक्ति पात्र आउनु, त्यो बदलिनु, त्यसले मात्रै समाधान होइन नि त। देशको चाहिँ नि होइन इकोनोमीमा कति असर पर्छ, शान्ति सुरक्षामा थ्रेट कति छ, जस्तो तराईको कुरा हामी देखिरहेका छौँ, साम्प्रदायिक दङ्गा चाहिँ एकातिर भइरहेको छ भनेपछि त्यो कहाँ के भइरहेको छ, यो सबै कुरा त्यसले राम्रो चाहिँ गर्दैन, देश अशान्त हुन्छ। त्यो परिवर्तन हुनु, असफल हुनु भनेको के हो त भने देशले फेरि ब्याक धक्का खानु हो कि। त्यस कारणले यसैलाई राम्रो गरेर सबैसँग सहकार्य गरेर होइन, सद्भाव कायम गरेर अगाडि बढ्न सक्यो भने त्यसले चाहिँ राम्रो हुन्छ। अब त्यो होला र हामी
तर तपाईँको पार्टीका कतिपय नेताहरूले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ, यो सरकार असफल भइसक्यो, नालायक सरकार भन्न थालेको अवस्था छ।
अब यस्तो छ, यस्तो हो होइन, यस्तो हुन्छ होइन, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। नैतिकताको हिसाबले त के हुन्छ भने जस्तो कसै व्यक्तिलाई भने होइन नि, यहाँ मान्छेको बुझाइ कस्तो छ भने बडा अचम्म लाग्छ कि राज्यको प्रमुख हुनु, जस्तो कुनै प्रधानमन्त्री बन्नु या चाहिँ गृहमन्त्री बन्नु, केही बन्नु भने त्यो व्यक्तिलाई भने होइन कि गृहमन्त्री भने त त्यो संस्था हो नि। त्यहाँ त भोलि हिजो अर्को मान्छे थियो, आज अर्को सुदन गुरुङ हुनुहुन्छ, हिजो नारायण काजी हुनुहुन्थ्यो, अर्को मान्छे हुनुहुन्थ्यो, प्रधानमन्त्रीहरू थियो भने त्यो प्रधानमन्त्रीलाई भन्न पाउनु त्यो देशका नागरिकहरूको अधिकार हो कि आफ्नो अभिभावकलाई भन्ने हो। अनि त्यो नभनेपछि कसलाई भन्ने, त्यो भन्ने बित्तिकै उसको विरोध गरे भनेर ए पुरा गाली, यो खालको जो नेगेटिभ छ नि, यो अन्ध समर्थनको नाममा अन्ध समर्थन गरिदिने होइन, अनि चाहिँ विरोधको नाममा पुरै विरोध, त्यो पनि गर्नु हुँदैन। त्यस कारणले यस्तो हुन्छ, नैतिक जिम्मेवारी त लिनु पर्दैन भने शान्ति सुरक्षाको जिम्मेवारीको कसले लिनुपर्छ ल भन्नुहोस् त होइन। पहिला हाम्रो त्यही भए होइन, जो गृहमन्त्री र प्रधानमन्त्रीहरू थिए उनले चाहिँ नि जेनजीमाथि गोली बर्साए, उनीहरूले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर यो आन्दोलन भएर परिवर्तन भएको होइन। अनि अहिले चाहिँ नि प्रधानमन्त्रीका अहिलेका चाहिँ गृहमन्त्री यिनीहरूले चाहिँ जिम्मेवारी लिनुहुन्न भन्ने त्यो पनि त त्यो कस्तो खालको बुझाइ हो, त्यो होइन नि। जिम्मेवारी लिनुपर्छ नैतिकताका हिसाबले, तर कुरा के हो भने होइन, त्यो नागरिकले कसले कसरी समर्थन गर्छ, कसरी बुझ्छ भन्ने कुरा, आन्दोलन के का लागि छ, कसरी भइरहेछ, यो कुरा त बुझ्नु पऱ्यो नि। त्यस कारण राज्यको अभिन्न अङ्गमा प्रमुख उसमा जिम्मेवारीमा गइसकेपछि जिम्मेवारी त लिनुपर्छ। हेर्नुहोस्, जिम्मेवारी लिनुपर्छ।
जस्तो अब प्रधानमन्त्री बालेन शाह हिजोसम्म चाहिँ मौन हुनुहुन्थ्यो, तर हिजोबाट सक्रियता बढाउनु भएको छ, राष्ट्रका नाममा सम्बोधन गर्नुभयो, राष्ट्रपतिसँग छलफल गर्नुभएको छ, आज पनि शीर्ष नेताहरूसँग छलफल गर्नुभएको छ।
हजुर, हिजो बोल्नुभयो उहाँले हो, एकदम राम्रो कुरा हो यो, पोजिटिभ हो। यो चाहिँ सकारात्मक कुरा हो भन्छ हामी। राम्रोलाई त राम्रो भन्नु पऱ्यो नि त। जस्तो अघिदेखि त मान्छेहरू प्रधानमन्त्रीलाई बोलुन् कि ढुङ्गा बोलुन् भने जस्तो भएको थियो होइन, कतिपय बोल्नुपर्छ भन्ने त्यो संसदमा त्यत्रो कति दिन बन्द नै भयो होइन, उहाँको सीमासँग विवादित कुराहरू ल्याएर नेपालले मिच्याछ भन्ने कुरालाई लिएर त्यत्रो अहिलेसम्म पनि प्रतिपक्षहरूले आफ्नो आवाज उठाइरहेका छन् होइन। त्यस कारणले प्रधानमन्त्री एउटा देशको अभिभावक हो, राज्यको चाहिँ अभिभावक भइसकेपछि उहाँले के हो भने सबैसँग मिलेर सहकार्य गरेर विगतका कुरालाई नराम्रो कुरालाई लागू गर्नु भएन होइन, विगतबाट नयाँ कुरालाई त लिनलाई त उहाँहरूको सबैको सुझाव सल्लाह लिनु त राम्रो हो नि त। त्यो गर्नुभयो भने हिजोबाट त्यो जो बोल्नुभयो राष्ट्रका लागि सम्बोधन लिनुभएको छ, ठिक छ, अझै यसलाई बढाउनु पर्यो, आफ्नो चाहिँ उसलाई गर्नु पर्यो, राम्रो कुरा
जुन तराईको अवस्था जसरी विकराल बन्दै गएको छ,
हो। यो चाहिँ दुःखद छ हेर्नुहोस्, तराईमा यो धर्मको नाममा उसको नाममा यो साम्प्रदायिक यो चाहिँ राम्रो कुरा होइन। यो कताबाट घुसपैठ भइरहेछ, कसरी भइरहेको छ, सुरक्षा निकायहरूलाई छ
त्यो घटनालाई प्रधानमन्त्री शाहले अब चाहिँ बल्ल गम्भीर रूपमा लिए भनेर बुझ्न सकिन्छ।
गम्भीरता रूपमा लिनु भएको छ, लिनुपर्छ। र अब अझै यसलाई त्यतिले मात्रै होइन, सूक्ष्म अध्ययन गरेर आफ्ना टिमहरूलाई गर्नुभयो होला परिचालन होइन, थप गृहमन्त्री पनि फिल्डमा पुग्नु भएको छ, अझै राम्ररी बुझ्नुपर्छ। झन् उहाँ त मधेसकै छोरो प्रधानमन्त्री हुनुहुन्छ, अहिले मधेसमा त्यस्तो चलिरहेको बेलामा झन् एउटा चाहिँ गम्भीरतापूर्वक लिएर आफैले पनि ग्राउन्डमा गएर होइन त्यसरी बुझ्नुपर्छ, त्यो भावना कहाँबाट कसरी के भइरहेको छ भन्ने कुरामा अगाडि बढ्यो भने बल्ल चाहिँ त्यसले एउटा ठिक ट्र्याकमा अगाडि बढ्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
जसरी गृहमन्त्री सुदन गुरुङ पनि आफै मैदानमा खटिनु भएको छ, मृतकका परिवारसँग भेटघाट गर्नुभएको छ,
मेरो खटिनु भएको छ, तर यस्तो हो, स्टन्टका लागि होइन, स्टन्टका लागि मात्रै त्यो गरेर हुँदैन होइन, स्टन्ट गर्नु होइन, त्यो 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 चाहिँ गर्नु हुँदैन भन्नु खोजे मतलब कामका लागि, सोलुसनको लागि त्यो जो गर्नु त्यो राम्रो कुरा हो, गर्नुपर्छ, एक्टिभिटीलाई मुभमेन्टहरूलाई बढाउनु।
स्टनको लागि मात्रै भेट्नु भएको हो। तर तपाईँहरूको आरोप चाहिँ जेलाई पनि स्टन भनिदिने क्या।
अनि यस्तो यस्तो आरोप होइन, आज जो जसरी मान्छे प्रस्तुत भएको छ त्यसरी त भन्नु पाइयो नि त होइन र, स्टन्टलाई स्टन्ट भनिने हो कि जस्तो राम्रो सोलुसन समाधान गर्नतिर गयो भने त त्यो गर्नुपर्छ। त्यो मैले भने नि त जिम्मेवारी समन्वय गर्नु त्यो राम्रो कुरा छ, त्यो धेरै राम्रो कुरा, सकारात्मक कदम हो, त्यसप्रति हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ किन मेरो तर्फबाट म त्यसरी।
तर समन्वय गरिरहनु भएको छ, जानुभएको छ, मृतकहरूको घरमै पुग्नु भएको छ, तर धेरैले राजीनामा मागिरहेका छन्।
अब त्यो कसले के माग्छन् को भन्छन् भन्ने कुरा त त्यो आफ्नो आफ्नो विचारको कुरा होला होइन, तर म चाहिँ भन्दिनँ, राम्रो कुरा गर्नुपर्छ अगाडि।
तपाईँकै पार्टी संयोजकले पनि केही समय अगाडि चारैतिरबाट घेराबन्दी गरौँ, एक दिनमै सरकार ढाल्न सकिन्छ भनिदिनु भयो।
अब यस्तो हो, परिवर्तन क्रान्ति, त्यही त क्रान्ति भन्ने कुरा, आन्दोलन भन्ने कुरा परिवर्तनका लागि गरियो भने सम्भव हुँदो रहेछ।
हेर्नुहोस् त,
त्यो प्रसङ्गमा उहाँले त्यसरी भन्नुभएको जस्तो लाग्छ मलाई चाहिँ होइन।
बालेन सरकार ढालौँ भन्नुभएको होइन,
अब उहाँले अब यस्तो हुन्छ, जनताको पक्षमा यदि काम भएन, राम्रो ढङ्गले भएन भने त तपाईँको बालेनमा सरकार मात्रै होइन नि, कस्ता कस्ता सरकार कति चाहिँ नि तपाईँको परिवर्तन भएछन् होइन।
मोर्चाबन्दी गरौँ, चारैतिरबाट घेराबन्दी गरौँ,
हामी हेरौँ नि त विगतका ऊहरूलाई होइन, इतिहासहरूलाई कस्तो निरङ्कुश चाहिँ नि तपाईँको सत्ता चाहिँ तानाशाहहरू ढलेका छन् भनेपछि अब व्यक्ति एउटा जनताको हो, सचेत गराउनुपर्छ, सचेत चाहिँ हुनुपर्छ।
सचेत गराउनु भएको अर्थमा बुझ्ने।
जनताको छोरो प्रधानमन्त्री बन्ने व्यवस्था त वास्तवमा नयाँ त्यो सङ्घीय गणतन्त्रले ल्याएको हो नि होइन, भोलि अर्को बन्छ। त्यस कारण यो त राम्रो कुरा हो, राम्ररी चलाउनु भन्ने कुरा। दम्ब आडम्बरी घमण्ड चाहिँ कसैमा पनि हुनु हुँदैन, सत्ताको मात पनि चढ्नु हुँदैन, सत्ताको चाहिँ नि ठिक ढङ्गले सञ्चालन गर्नुपर्छ र गरून् भन्ने हाम्रो शुभेच्छा र शुभकामना हो कि। कसै बालेनप्रति हाम्रो चाहिँ नेगेटिभ त्यस्तो कसै व्यक्ति उहाँप्रति कुनै त्यस्तो होइन, उहाँ यङ हुनुहुन्छ, यङ चाहिँ नि लिडर हुनुहुन्छ, उहाँले यङहरूको पक्षमा काम गर्नु पर्यो, देशको पक्षमा काम गर्नु पर्यो होइन। विगतका चाहिँ नि नराम्रा कुराहरूलाई चाहिँ नि हटाएर नयाँ ढङ्गले अगाडि बढ्नु पर्यो। त्यो भए त राम्रो भएन र, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, दोष र चाहिँ नि गुणको आधारमा के अरे समर्थन र विरोध त गर्न पाइन्छ नि, त्यही लोकतन्त्र होइन र। त्यस कारणले यो अन्धभक्ति गर्ने चाहिँ नि पुरा गर्ने अनि अब जस्तो फरक विचार राख्ने बित्तिकै कसै मान्छेलाई झोले भन्ने यो खालको यो नेगेटिभतिर जसरी यो समाजको चाहिँ बुझाइ जो गइरहेको छ नि, अहिले डिजिटल प्लेटफर्ममा पुरै गालीको वर्षाहरू दिने, सभ्यताभन्दा असभ्यतातिर बढी जाने, अश्लीलतातिर बढी गर्ने, जस्तो कसैको चाहिँ विरोधको नाममा एकदमै बदनाम हुने, बदनियत हुने खालको चाहिँ नि त्यसलाई चाहिँ पोस्टरहरू कार्टुनहरू निर्माण गरेर त्यसै गर्ने यो चाहिँ राम्रोतिर समाज गइरहेको छैन होइन। त्यस कारणले ठिक ढङ्गले विरोधको पनि आफ्ना भाषाहरू हुन्छन्, सभ्य तरिकाले पनि लजिकसहित विरोध गर्न सकिन्छ, त्यहाँ तर्कहरू राख्न सकिन्छ, त्यो गऱ्यो भने ठिक ढङ्गले जाने भयो। अनि सिद्ध्याइदिनुपर्छ होइन, हटाइदिनुपर्छ, नाम निमिटान्ने पार्नुपर्छ भन्नेतिर चाहिँ नि जलाइदिनुपर्छ, खरानी पार्नुपर्छ भन्नेतिर गयो भने त्यसले चाहिँ राम्रो गर्दैन। त्यो भएको हुँदाखेरि चाहिँ सद्भाव कायम गर्ने कुरा होइन, एक आपसमा चाहिँ आपसमा मिलेर बस्ने कुरा ठिक ढङ्गले अगाडि गयो भने ठिक हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो अब खास गरी सत्तारूढ दल रासोपा र सरकारकै बिचमा पनि कता कता कुरा मिलिरहेको छैन, तालमेल मिलिरहेको छैन भन्ने कुराहरू बाहिर आएका छन्।
त्यहाँ अब हो तालमेल नमिले आन्तरिक
अब प्रधानमन्त्रीले गर्नुपर्ने भूमिका, उहाँले खेल्नुपर्ने रोल पनि सभापति रवि लामिछाने आफैले खेलिरहनु भएको छ, विभिन्न व्यक्तिहरूसँग समन्वय गर्दै हुनुहुन्छ। यो के लाग्छ तपाईँलाई चाहिँ सरकार र रासोपाको बिचमा चाहिँ?
उहाँमा रवि लामिछाने हो। अब यो रासोपाको नेतृत्वमा अहिले सरकार बनेको छ। रासोपाबाट घन्टी चुनाव चिन्हबाट चाहिँ त्यो अहिले बहुमत प्राप्त भएको छ, झन्डै 2/3 होइन। त्यसको नेता सभापति रवि लामिछाने हुनुहुन्छ, उहाँले पहलकदमी गर्नुभएको छ, त्यो राम्रो कुरा हो। तर त्यो पहलकदमी जस्तो हिजोकै तपाईँको अस्ति बसेको त्यो सर्वदलीय बैठकमा पनि त्यसमा गृहमन्त्री र प्रधानमन्त्री पनि उपस्थित हुनुपर्ने हो खासमा।
हो।
किन भन्दा प्रधानमन्त्री सरकारलाई थाहा हुन्छ नि त कहाँ के भइरहेछ, ब्रिफिङ गर्ने कुरा हुन्छ, त्यहाँ हरेक कुराहरू हुन्छ। अब उहाँले चाहिँ गर्नुपर्ने हो। झन् रवि लामिछानेले गर्नुभयो त्यो धेरै राम्रो कुरा भयो, उहाँ सभापति हुनुहुन्छ, अलिक परिपक्वता देखियो नि त उहाँमा होइन, सबैलाई मिलाएर लानुपर्छ भन्ने कुरा त्यो राम्रो कुरा हो। तर अब प्रधानमन्त्रीले पनि त्यसलाई उहाँकै पहलकदमीमा अझ भइदिएको भए झनै राम्रो, जस्तो सांसदहरूलाई, विपक्षी दलका नेताहरूलाई, अन्यलाई बोलाएर उहाँकै उसमा भयो भने झनै राम्रो हुनुपर्ने। अब उहाँहरूको आन्तरिक भित्र के छ त्यो कुरा त हामीलाई थाहा हुने कुरो भएन। तर यसो हेर्दाखेरि त्यति धेरै राम्रो चाहिँ सर्टिफाई भएर ठिक ढङ्गले चाहिँ गइरहेको चाहिँ स्थिति देखिँदैन। त्यस कारणले अब ठिक ढङ्गले गयो भने मात्रै अगाडि हुन्छ, ठिक हुन्छ भन्ने कुरा हो होइन। अब यसो अन्तर्बोधे
अब धेरैले आशंका गरिरहेका छन्, जसरी माओवादी जनयुद्धबाट शान्तिपूर्ण राजनीतिमा आउँदाखेरि जुन रापतापका साथ आएको थियो, सरकारको नेतृत्व गरेको थियो, र अहिले जुन रापताप जसरी झन्डै 2/3 बहुमतका साथ सरकारमा आएको रासोपा पनि माओवादी जस्तै छिन्न भिन्न हुन्छ कि भन्ने पनि आशंका व्यक्त गर्न थालियो।
हो। अब आशंका त अब आफ्ना आफ्ना मान्छेहरूका बुझाइ भए होइन। अब त्यसो नहोस्, हामी त के भन्छौँ भने एउटा अनुभवको कमीले पनि हुँदो रहेछ, जस्तो तपाईँको आन्तरिक टुटफुटले मात्रै रहेछ नि त कमजोर बन्ने त। त्यो बेला तपाईँले भने जस्तो कत्रो विशाल पार्टी थियो नि त होइन, तर बहुमत त ल्याएको होइन, मान्छेहरूमा अलिकति कन्फ्युजन छ कि ठुलो दल मात्रै भएको हो नि त त्यो बेला त होइन। 64को निर्वाचनमा सरकार बन्ने त्यो भए, तर अर्काको भरमा भएको हो कि त्यो बेला, एकल सिङ्गल चाहिँ गभर्मेन्ट चाहिँ भएको होइन नि त त्यो बेला होइन।
जो सरकारको नेतृत्व चाहिँ गरेको माओवादीले।
तर त्यही पनि राम्रो ठुलो थियो, गर्न सकिन्थ्यो। आन्तरिक आफूहरू चाहिँ नमिलेर भित्रै चाहिँ अन्तर खटपट भएर सिद्धियो नि त होइन। त्यस्तै चाहिँ त्यस्तो हुनु हुँदैन, त्यसो भयो भने सकिन्छ। त्यो राष्ट्रमा मात्रै होइन, सो कसैको त्यसमा ऊ हुँदैन, भविष्य हुँदैन। त्यस कारणले त्यो भयो भने त दुःखद हुन्छ हेर्नुहोस् होइन, फेरि अझ द्वन्द्व हुन्छ, अझ तपाईँको दुःख पाउँछ देशले होइन र, फेरि निर्वाचन हुनु पर्यो।
केही सङ्केतहरू त्यस्तो देख्नु भएको छ?
त्यस्तो त मलाई त्यस्तो ठ्याक्कै त थाहा भएन होइन, के छ उहाँहरूको भित्री कुरा होला होइन, अब नबुझाएको कुरा त्यसरी भन्नु भएन। अब जहाँसम्म यसो हेर्दाखेरि त तपाईँको बाहिर हेर्दाखेरि त्यति धेरै, मैले अघि पनि भने, त्यति धेरै मिलेको चाहिँ जस्तो देखिँदैन। हेर्नुहोस्, मिलुन् भन्ने हाम्रो कामना हो।
हस्, यो समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, thank you. मलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभएकोमा तपाईँको मिडिया र तपाईँप्रति हार्दिक धन्यवाद।